दिपेन दाइ नमस्कार।
नमस्कार हजुर।
यो एमपिएफएल भन्ने कस्तो छ दाइ?
ल, मलाई त त्यति मन परेको छैन, हजुर हेर्नुहोस्।
त्यसको यो जस्तै इपिएसहरू त राम्रै देखिरहेको छ क्या।
इपिएस त राम्रो त छैन।
दिपेन सर नमस्कार।
मन परेको छ कि नै सर?
म त नयाँ नयाँ भएर क्या हो सर, इपिएस भएरै राम्रो लाग्छ खै किन?
ठिक छ, आफ्नो हिसाबले चल्नुपर्छ।
दिपेन सर नमस्कार।
नमस्कार।
धन्यवाद दाइ।
सर यो हाम्रो सबै 600 माथि पुगेको रहेछ, एउटा मात्रै तल रहेछ यो आरएलएफएल भन्ने, यो कस्तो छ र सर?
ब्यालेन्स सिट त त्यति राम्रो छैन।
अहिले त 100 भन्दा माथि आएर रहेछ है ऊ पनि नेटवर्क पनि।
हेर्नुहोस् मन पर्छ भने लिँदा हुन्छ।
आरएलएफएल पनि 600को रेन्जमा पुगिसकेको छ।
के भन्नुभयो सर? सुन्नु।
आरएलएफएल पनि 600को रेन्जमा पुगिसकेको छ। Sorry sorry.
Devan दाई नमस्ते।
नमस्ते।
दाइ यो 52 विक हाई ब्रेक गरेपछि किन्दा बेस्ट कि अहिले किन्दा बेस्ट दाइ? म यो छ नि त मसँग 7-8 हजार किता छ अहिले पनि, मैले थप्न खोजेँ, ब्रेक गरेपछि थप्दा बेस्टको लागि के होला दाइ? मलाई एकदम जेन्युन सल्लाह दिनु ल।
जेन्युन के सल्लाह दिनु र यसमा? ब्रेक गर्छ नै, सबै हाई ब्रेक गर्छन्। 1000 रुपियाँ कुनै फाइनेन्स पुगेकै छैन यिनीहरू, यस्तो राम्रो रेटमा पाइरहेको हुनुहुन्छ अनि पनि अब सोच्ने भने त गजबै लागिरहेछ।
होइन, मसँग अलरेडी छ दाइ, प्लस अब मसँग आइसिएफसी छ, म यो दुइटामा कुन एड गरौँ भने कन्फ्युज भयो कि दाइ। त्यो भएर तपाईँलाई आइसिएफसी तल्लो तल्लो रेन्जमै घुमिरहेछ, अब जिएफसिएलमा दाइ एग्रेसिभली लाग्नु भएको छ थाहा छ, त्यही भएर कन्फ्युज भएर दाइको एकदमै जेन्युन सल्लाह लिन खोजेँ मैले इन्ट्री हान्नको लागि।
अब तपाईँलाई सबै कुरा थाहा नै छ, अब आफ्नो डिसिजन गर्नुहोस्।
हस् दाइ, हस् ल, thank you.
Hello Dipen दाइ, अहिले यो फाइनेन्स किन्नु पऱ्यो भने तपाईँले कुन चाहिँ सजेसन दिनुहुन्छ दाइ? म अलिकति फाइनेन्समा इन्ट्री गराउँछु भन्ने विचार गरेको थिएँ दाइ।
मेरो कुनै सजेसन चाहिँ कहिले पनि रहन्न साथी।
एउटा पार्टिकुलर स्टक भन्न मिल्दैन साथीहरू। सर फाइनेन्समा हुनुहुन्छ भनेपछि सरको मुभ हेर्नु, कुन राम्रो लाग्छ त्यही उठाउनु होला।
जिएफएल यसो हेर्दा हुन्छ दिपेन दाइ अहिले?
सरलाई अप्सन दिनु, अप्सन मध्ये सरले भनिदिनुहुन्छ है।
दिपेन दाइ, मैले चाहिँ जिएफएल अनि जियुएफएल पोखरा हेरेको थिएँ सर, अनि यो तिनवटामा कुन चाहिँ बेस्ट होला दाइ?
जिएफसिएल।
जिएफसिएल।
जिएफसिएलमा इन्ट्री गर्दा हुन्छ दाइ त्यसो भए आज यसो?
सबलाई थाहा छ यार, तपाईँलाई कसरी थाहा भएन? आजै आउनुभयो क्या त?
के गर्ने भनेर थोरै अब मुखमा थोरै चम्चा खुवाइदिने हो कि चबाई पनि मैले दिने हो भन्नुहोस्।
त्यस्तो एउटा एउटा स्क्रिप्ट सोधेर यो त्यो कति कहाँ तलमाथि नसोधिकन आफूलाई विश्वास लागेको स्क्रिप्टमा बस्नुहोस् न। सबै माथि जान्छ भनिरहेको छ, हामीले नो सेल भनिरहेछ, होल्ड भनिरहेछ।
यो सिपलाई गाह्रो गराउने काम नगराउन सरहरू।
त्यसै त ले भन्यो भनेर त्यसै त सबैले भनिरहेछन्। अनि किन उ गर्नु भनेर
किनेर भोलि फेरि सर्किट खोज्दै आउन पनि भएन साथीहरू, आज किनेर भोलि सर्किट खोज्दै आउनु पनि भएन, होल्ड गर्न
आफू आफूलाई मन लागेको र मनपर्ने स्क्रिप्टहरू जुन लिँदा पनि हुन्छ। फाइनेन्समा राम्रै त भइरहेछ।
त्यही भन्नु।
एकदम
38 पोइन्ट बढ्यो है फाइनेन्स।
साथीहरू कहिले यही पार्टिकल रूपमा एउटै मात्रै स्क्रिप्टको नाम लिएर आउनु छ, कहिले 72 घन्टा भनेर आउनु छ। लगभग फाइनेन्समा सबैमा छिर्नु, सबै 1000 पुग्छ भनिसक्नु भएको छ।
दिनुहुन्छ, फेरि भोलि आएर चाहिँ यसो त बढेन घट्यो भन्दै आउनुहुन्छ। होल्ड पनि गर्न सक्नु पऱ्यो नि, यसो स्क्रिप्ट छानेर किनेर बसेर सबै बढ्छ। यत्रो लागि पर्दा त फाइनेन्स गर्न सकेन, अब गर्छ त फाइनेन्स, यसरी पनि बुझ्नु पऱ्यो नि हामीले।
एउटा चुज गर्नै गाह्रो हुन्छ भने चाहिँ तिनवटा बनाएर चिट्टा छुट्नु होला है।
अब कसैले त्यसरी सोध्यो भने सिधै ल तिनवटा चिट्टा बनाउनु सुत्नु मन लाग्छ त्यही भन्नु।
के तिनटै तिनटै 100 100 किता किनिदिनु नि भइहाल्यो त, एउटा नबढे अर्को बढ्छ, अर्को नबढे अर्को बढ्छ, होइन?
तिनटै लिइदिनुहोस् न, के छ र? यो त्यो भन्नै पर्दैन।
सबभन्दा सजिलो त त्यही हो त। दुई दुई तिनवटा फाइनेन्सको किन्नुहोस्, किन एउटा मात्रै किन्नु पर्यो?
औषधि मुखमासम्म राख्दैन नि, निल्ने काम त आफ्नो हो नि।
सेलरै छैन फाइनेन्सहरूमा, खै त सेलर कुनमा छ?
अब फाइनेन्स सबै फाइनेन्स कन्टिन्यू 1000 माथि हो कि।
सेलर
अब किन यस्तो हो भनेपछि यत्रो घटनाक्रम हुँदाखेरि पनि फाइनेन्समा चाहिँ सेलिङ छैन, होल्डिङ छ भन्ने सबैमा विश्वास के छ भने सबै फाइनेन्स 1000 माथि पुग्छ भन्ने हरेकलाई थाहा भइसकेको छ कि। अब त्यो भएर चाहिँ सेलर आउँदैन।
सेलरै नराख्ने भनिसकेपछि कहाँबाट सेलर हुन्छ सर? हुँदैन नि, सेलरै हुँदैन अब एक दुई दिन त।
बाहिर पनि खोज्नु पर्यो दाइ।
एसएफसिएल चाहिँ अलिअलि सेलिङ दिइरहेको जस्तो लाग्यो सर मलाई चाहिँ।
अब फाइनेन्स जति सब होल्ड गर्ने हो क्या साथीहरू, किन्ने हो थुपार्ने हो क्या, अब बेच्ने होइन अब।
सोधिरहनु पनि परेन, मन लाग्यो स्टक किनिहाल्ने।
आरएलएफएल 500को लाइनको चाहिँ लास्ट दिने आज, भोलिबाट 600 प्लस है साथीहरू।
तपाईँले पनि आरएफएफएल धेरै भन्नुभयो, म पनि किन्दिनु पऱ्यो ल हजुर, किताब चाहिँ तपाईँकै भरमा किनिदिनु पऱ्यो ल।
दिपेन दाई आरएफपिएल पनि हुनुहुन्छ दिपेन दाई तपाईँ?
आफ्नो रिस्कमा किन्नुहोस्, अर्कालाई दोष दिने होइन। किन्दाखेरि आफ्नो रिस्कमा किन्नुहोस्।
तपाईँले भनेर किन्छु।
मैले भन्नु खोजेको चाहिँ 600मा चाहिँ खोजेर पाइँदैन होला भोलिबाट भन्नु खोजेको।
पाइयो भने फेरि
भोलिदेखि नपाउने।
एड गरेर केही हुनेवाला छैन साथीहरू, एड नगर्नुहोस्।
एड गरेर
आफ्नो रिस्कमा किन्ने हो है।
अल एनएफएस छ त, एनएफएस पाइन्छ र सधैँको टाइममा?
प्रफिट पनि आफै खाने हो।
आजको रेटमा भोलि पाइने हो र सर?
आजको भन्दा भोलि सस्तो पाइन्छ त्यसो भए यार।
एनएफएस।
एनएफएस नै गोर्खा।
डाँडा टाँडा डाँडा काँडा घुम्नेतिर यता जानुहोस् क्या साथीहरू, पहिरो पहिरो जानु,
साथीहरू सस्तो महँगो यो स्टक यो स्टक त्यस्तो धेरै नभनौँ, यति
होइन नि, टपमा भएको त अहिले त एनएफएस छ त।
तराईतिर घुम्नुहोस् तराईतिर।
म त जोशीमा अड्के अड्के भए 400तिर किनेको हो।
जोशीबाट निस्किने भनेर त धेरै अगाडि कुरा भएको छ त सर, हजुरले रेगुलर सुन्नु भएन क्या।
बुल मार्केटमा स्टप लस नगरौँ भनेर हो सर। अब के गर्नु के गर्नु, अड्डे अड्डे।
आज त all time high record break हुन्छ होला।
अल टाइम हाई त के कति थियो? जस टर्नओभर चाहिँ आज राम्रो आएको छ।
फाइनेन्स सेक्टरको ताण्डव सुरु भइसक्यो, अब हुन्छ बिस्तारै।
साथीहरू, लगभग सबैमा रेन्ज खुलिसकेको छ त, अब नडराइकन लगानी गरौँ न।
दिपेन सर।
हजुर।
एसडिआइसी हजुर प्रमोटर हुनुहुन्छ है?
हजुर।
त्यही सोध्न लाग्छ मलाई।
जिएफसिएल सिद्धियो?
सकिएको छैन त, 25,500 किता छ। साथीहरू 15वटा स्क्रिप्टमा सर्किट लागिसक्यो अहिलेसम्म।
दिपेन सर। Dipen sir, hello Dipen sir.
हजुर हजुर, अलिक जोरले बोल्नुहोस् हजुर, सुनिरहेको छैन।
एनएफएस को यो हप्ताको ताण्डव कहाँसम्म पुग्ला, केही भन्न मिल्छ हजुर?
त्यता यो हप्ता 3000 त पुग्नुपर्ने जस्तो लाग्छ। I can be wrong, तर 3000 पुग्नुपर्ने।
हस्, धन्यवाद।
यही हप्ता।
एनएफएसमा अस्ति किन्ने साथीहरूले चाहिँ होइन राम्रो गेन गर्नुभयो। आज पनि पोजिटिभ नै भइरहन्छ, रेन्ज खोलिसकेको छ। जसले रिस्क लिन्छ उसले नै हो क्या कमाउने चाहिँ। आज पनि रेन्ज खोलिसकेको छ, सोध्नु भएकोहरूलाई चान्स छ।
बुम मार्केटमा डराउनु पर्ने कुरै छैन नि साथी हो।
दिपेन सर।
हजुर।
जस्तै अस्तिको जस्ता जुन
मेरोमै आवाज स्लो आएको कि सबैले स्लो सुनेको हजुर?
स्लो आइरहेछ सर, स्लो आइरहेछ।
अलिक जोरले बोल्नुहोस् न त्यसो भए साथी।
मेरो आवाज स्लो आएको
हो हो हो।
जस्तै त्यो अस्तिको जस्तै जुन बिचबिचमा प्रतिद्वन्द्वी आयो भने फेरि क्र्यास त हुँदैन सर हाम्रो एनएफएस?
के हजुर?
उहाँले सोध्नु भएको छ कि अस्तिको जस्तै प्रतिद्वन्द्वी आयो भने केही हुँदैन, क्र्यास हुने चान्स हुन्छ कि हुन्न भन्ने हिसाबले सोध्नु भएको छ। अरूले के बोलेर यस्तो हुने कुराहरू होइन साथीहरू।
तपाईँ ब्याङ्कमा लगेर पैसा राख्नुहोस् यार, यतातिर लगानी नगर्नुहोस्, तपाईँ ब्याङ्कमा पैसा राख्नुहोस्।
प्रतिद्वन्द्वीलाई त साइड लगाउन जानिएको छ नि हामीले, होइन सर?
अब संसद नसकेका कुरा अब अमेरिका आइदिनुपर्छ। अब यहाँ नि यत्रो संसद लागिसकेको थियो, सकेन। अब चाहिँ अब कहाँ को आउँछ त्यस्तो गर्नलाई? अब त होप राख्नु पऱ्यो यत्रो भइसकेपछि।
केही गर्न सकेन ऊ हार मानेको हो। अब के हुन्छ? अब माथि जाने।
अब सेयर बजार बारेमा कोही नराम्रो बोल्ने आयो भने केपी बाले सबलाई भाँटे कारवाही गर्छन्, त्यो क्लियर छ, कोही बोल्दैनन्। अब सके।
अल टाइम हाई भएपछि सँगै केक काट्ने भन्नुभएको छ कि केपी बाले? डराउनु परेन नि होइन साथी हो?
अब
अल टाइम हाई भएपछि दिपेन्द्र सरलाई लिएर जाने हो केपी बाकोमा, ल केक काट्नु।
अब संसदमा केपी बाले लखेट्छन्, के अरे मार्केटमा हामीले लखेट्छौँ, सिधै गरी कहाँ जान्छ ऊ?
केपी बालाई, केपी बाको केक दिपेन सरलाई थोरै हिस्सा खुवाउनुपर्छ, हामीले खानुपर्छ, हामीले नभेटे नि दिपेन सरलाई खुवाउनुपर्छ।
दिपेन सर सायद केक पनि खानुहुन्न क्या है, मैले त्यही सुनेको थिएँ है।
ए
केपी बाकोले
एगलेस केक बनाउन लगाइहाल्छु नि म, मलाई थाहा छ नि एगलेस केक बनाउनु पर्छ भनेर।
नमस्ते दिपेन सर।
नमस्ते हजुर।
सर, यो जियुएफएलमा प्रफिट बुक गर्दा हुन्छ कि अहिले होल्डिङ गरेर बस्दा हुन्छ सर?
फाइनेन्स त सबै होल्ड गर्नुहोस् नि हजुर।
होल्ड गर्दा हुन्छ है सर? अहिले यो युएफएलमा प्रफिट बुक गर्नु पर्दैन?
पर्दैन।
भनेपछि फाइनेन्समा सबले कमाएको रहेछन्, प्रफिट बुक भन्छ।
होइन, जियुएफएलमा प्रफिट बुक गरेर अरू फाइनेन्समा छिर्दा राम्रो कि जियुएफएलमै बस्दा राम्रो भन्ने कुरा मात्रै हो।
तपाईँको यो प्रोफिटमा 1000 क्रस गर्यो, 1000 क्रस गरेको भए दिपेन्द्र दाइले सोध्नुहोस्, नत्र भने चुप लाएर बस्नुहोस् जुनसुकै उसमा।
जिएफसिएल 900 पुग्यो है, खाइयो। कसले खानु भएको छ?
कमिसन दिन मन लाग्यो भने चाहिँ बेचेर फाइनेन्स किने हुन्छ, नत्र भए
ल कसैलाई बेच्नु छ भने 1 लाख किता 98.5मा छ है।
जिएफसिएलले भोलिबाट 1000 छुने भयो।
ल 900.5मै बाहिर आयो 1 लाख। ल साथीहरू 12,000
फाइनेन्स त सबै हजार हजार होइन 2000 पुग्ने हो के सर, होइन सर? यो सबै लागि परेपछि पुग्छ नै फाइनेन्स।
हेरौँ सर, बढ्दै जाउँ, बढाउँदै जाउँ, होल्ड गर्दै जाउँ, बढिहाल्छ बिस्तारै।
दिपेन्द्र सर, यो एसएफसिएल चाहिँ के हो?
एसएफसिएल पनि फाइनेन्सै हो सर।
होइन सर, यसको अगाडिको यात्रा भन्न खोजेँ मैले।
सबै हजार माथि भन्दै हुनुहुन्छ त, अब कतिचोटि सोध्नुहुन्छ?
आउँछ साथी, पालो सबैको वान बाई वान आउँछ, नआत्तिनुहोस् न।
अब की बार 2000 पार होइन सर?
साथीहरूले फाइनेन्समा 100-200 अङ्क पाउनु भएको छ कि अनि डराइरहनु भएको छ प्रफिट फुसेला भनेर। कुर्नले सब डराउनु भयो यार।
10 20 40 खाइरहेको बानी होला, अनि 100 अङ्क आएपछि त डराइहाल्छ नि।
त्यही त यार, यस्तो डराएर हुन्छ।
दिपेन्द्र सर नमस्कार।
जिएफसिएलमा सकाउनु पऱ्यो ल, सबैजनाले खाइदिउँ खाइदिउँ ल। सरको 904मै छ 1 लाख ल।
दिपेन्द्र सर, यो गुहेश्वरी मर्चेन्टको बारेमा हजुरको के छ? हजुर यसमा हुनुहुन्छ कि हुनुहुन्न होला?
छुइनँ म।
सर हजुर एसएफसिएलमा हुनुहुन्छ कि नै?
छु म।
Okay sir, thank you.
1.5%ले बढ्यो है फाइनेन्स। ल।
टर्नओभर 20 कट्यो।
टर्नओभर पनि 20 कट्यो। फाइनेन्समा सेलर पनि छैनन्। अब के गर्ने, कहाँ जाने, कहाँबाट खोज्ने सेलर?
कसले बेच्ने सर?
अब भनेपछि सर कित्तै नपाइने भयो हामीले।
50 पोइन्ट बढिसक्यो फाइनेन्समा।
लागेर खोज्नुपर्छ है सबैजनाले।
अब बेच्नु नि कसैले, कसले बेच्ने अब?
पटमूर्ख।
मेरो चाहिँ फाइनेन्सहरू सबै ब्याङ्कमा थुपारेर राखेको छ है, मैले चाहिँ लोन लिएको छ।
धेरै राम्रो गर्नुभयो।
मलाई एउटा कुरामा दुःख लागेको छ। यो हामीले अस्ति भने जस्तै गरेर तपाईँको चाहिँ हाल्ने भनेको सायद हाम्रो साथीभाइ कसैले पनि तपाईँको बाइमा अर्डर हालेन। अहिले दिपेनजी आएपछि बल्ल मान्छे उफ्रेर आउँदैछन्। अहिले दिपेनजीले अर्डर नहालुन्जेल सबै यहाँ निराश भएर बसेको थियो। यसरी हुन्न क्या साथीभाइहरू, हामी पनि आफ्नो
सर मैले त 622मा खाएको थिएँ हो सिएफसिएल 2000 किता।
सर कति पर्सेन्ट दियो तपाईँलाई सेयर लोन ब्याङ्कमा राखेको फाइनेन्स?
को साथीले भन्छ हामीले खाइरहेको थियौँ है अघि पनि।
हामीले पनि खाइरह है।
दिएन त यार, थोरै दियो मलाई।
हामीले खाएको काउन्टिङमा नदेखिने हो क्या दिपेन सरको जस्तो हाई
मैले चाहिँ जिएफसिएल 914मै खाइदिएँ।
खाने मान्छे चुप लाएर बस्ने हो क्या सरहरू।
होइन त्यो नदेखिया।
नखाने मान्छे अब त्यो बोलेर भएन, खाने मान्छेले खायो चुप लाएर बसेपछि सकिगयो नि, हो त सर?
हुन्छ सर्किटमा बस्दा अँ किता फेरि अरूले खाइहाल्छ।
ल है सर, सर्किटमा बस्ने कुरो भइरहेछ है जिएफसिएलमा, मैले चाहिँ 14मै हानिसकेँ।
दिपेन सर। सर आज जिएफएल उठाउँदा के हुन्छ सर?
सबै हजार माथि हो सरहरू, सोध्नै परेन। जुन फाइनेन्स उठाउन मन लाग्छ उठाइहाल्नु।
ल अलिकति सस्तो भनेको एसएफसिएल चाहिँ त्यही किन्ने।
दिपेन दाई नमस्ते।
होला नि।
कस्तो कस्तो कम्पनीहरू बढेर कहाँ पुगिसक्यो यार। फाइनेन्स त धेरै सस्तो छ अहिले।